सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ निर्मल खड्का, म सुदूरपश्चिमबाट। उहाँ चाहिँ मेरो मामाको छोरा, आफ्नै मामाको छोरा ललित दाई। उहाँ चाहिँ विगत धेरै लामो समयदेखि चाहिँ यो भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ एडमिट हुनुहुन्छ। उहाँ बिरामी भएर चाहिँ, उहाँलाई क्यान्सर भएर चाहिँ उहाँसँग जति पनि जे आर्थिक अवस्था थियो सबै यो औषधि उपचारमा सबै सकियो। उहाँ दाईको चाहिँ पहिला यसरी हातमा ट्युमर भइसकेपछि यसरी यहाँबाट चाहिँ शरीर अहिले फोक्सोमा क्यान्सर भएको छ। सबैजनाले सकेको सहयोग गरिदिनु होला। उहाँ दाईको चाहिँ सानो एउटा छोरी एउटा छोरा हुनुहुन्छ र उहाँको घरको अवस्था पनि एकदमै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ म यसरी हजुरहरूमा उहाँ दाईको लागि चाहिँ यसरी सहयोगको अपिल गर्दैछु। हजुरहरूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। त हजुरहरूको सहयोगले गर्दाखेरि चाहिँ मेरो दाईको ज्यान बच्न सक्छ। सो त्यसैले सबैजनाले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको आर्थिक अवस्था धेरै कमजोर भइसकेपछि आज चाहिँ म हजुरहरूलाई सहयोगको लागि अपिल गर्न चाहन्छु। हजुरहरूले पनि आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ 5, 10, 20, 50, 100, 500 जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले गर्दा चाहिँ मेरो दाइको चाहिँ ज्यान बच्छ। सो एकदम आशा छु। र मैले पनि हिजो अस्ति 3-4 दिन सडकमा नाचेर चाहिँ जम्मा गरेको पैसा अनि मलाई एउटा दिदीले पैसा दिनुभएको थियो, त्यो जोडेर चाहिँ म आज मेरो दाइलाई चाहिँ यहाँ अलिकति केही सहयोग गर्दैछु। र हजुरहरूले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र यो पैसा चाहिँ मलाई एउटा दिदीले विदेशदेखि हालिदिनु भएको थियो। सो यो पैसा चाहिँ म यहाँ दाइलाई दिँदैछु। अनि मैले सडकमा 4 दिन जस्तो नाचेर जम्मा गरेको पैसा। मैले चाहिँ यो सडकमा 4 दिन जस्तो नाचेर जम्मा गरेको पैसा चाहिँ योमा चाहिँ 5350 छ। सो मैले चाहिँ यो नाचेको पैसा पनि यहाँ दाइलाई नै सहयोग गर्दैछु। सो त्यही भएर चाहिँ हजुरहरूले प्लिज मेरो दाइको लागि चाहिँ हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, मेरो दाइको ज्यान बचाइदिनु होला भन्न चाहन्छु।
नमस्ते, मेरो नाम ललित ओली। म अहिले मेरो घर डोटी जोराइल गाउँपालिका वार्ड नम्बर 4। म अहिले क्यान्सर पीडित भएर, क्यान्सर पीडित भएको म अहिले 9-10 वर्ष भयो। मैले अस्ति भर्खरै चितवनमा पनि अपरेसन गरेको, फेरि आज पुनः उब्जिएर काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलले अनि हातमा पनि क्यान्सर थियो पहिला, हातबाट सरेर अहिले भित्र फोक्सोमा गएर अहिले म यहाँ यो गरिरहेको छु, किमोथेरापी गरिरहेको छु। अब किमोथेरापीको लागि अब डक्टरले भन्नुभएको छ 3 चोटि किमो गरेर तपाईँको भित्र सबै सिटी स्क्यान गरेर हेर्ने, भित्र पनि सन्चो भएर हात पनि सन्चो भए हातको अपरेसन गर्ने,